प्रतिपक्षी दलहरूलाई एकत्रित गरेर सत्ता ढलाउने अभियानमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि सत्तारूढ दलका नेताहरू आक्रामक बन्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार अब नचल्ने भन्दै सार्वजनिक रूपमै भाषण गर्दै आएका दाहाललाई सत्तारूढ दलका नेताहरूले जवाफ समेत फर्काउन थालेका छन्। दाहालले ओली नेतृत्वको सरकार अप्राकृतिक रहेको भन्दै पटक पटक आक्रोश पोख्दै आएका छन्। शनिबार यसको जवाफ दिँदै नेकपा एमालेका महासचिव शंकर पोखरेलले ओली नेतृत्वको सरकार प्राकृतिक र संवैधानिक भएको बताएका छन्। उनले उल्टै दाहालमाथि औँला उठाउँदै 275 सिट भएको संसदमा के 32 सिट भएको माओवादी सत्तामा हुँदा चाहिँ प्राकृतिक हुने हो भन्दै प्रश्न गरेका छन्।
जनताको लोकप्रिय मतका हिसाबले सबभन्दा लोकप्रिय पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले पार्टी। अर्कोतिर परिणामका दृष्टिकोणले सबभन्दा ठुलो पार्टी कुन हो भन्दाखेरि नेपाली काङ्ग्रेस। 275 सिट भएको संसदमा जम्मा 32 सिट भएको नेकपा माओवादी केन्द्र सत्तामा रहँदा चाहिँ त्यो प्राकृतिक हुने, जनताले रोजेका पार्टीहरू, देशको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेका पार्टीहरू, मुलुकको विकास र समृद्धिको आकांक्षाको नेतृत्व गर्ने पार्टीहरू सरकारको नेतृत्व गर्दाखेरि अप्राकृतिक भयो भन्ने कुरा एक प्रकारले भन्नुहुन्छ भने सत्ता गुमाउँदाको छटपटी बाहेक केही होइन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ।
एमाले महासचिव पोखरेलले माओवादी अध्यक्ष दाहाल सत्ता गुमाएको छटपटीबाट विचलित भएको आरोप समेत लगाएका छन्। उनले प्रचण्ड फेरि समाजमा अराजकता फैलाउन सकिन्छ कि भन्ने मान्यताको आधारमा एमाले र एमाले नेतृत्वका विरुद्ध लागेको जिकिर गरेका छन्। पछिल्लो समय माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले प्रधानमन्त्री ओली नेतृत्वको सरकारले जनताको हितमा काम गर्न नसकेको आरोप लगाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले त प्रधानमन्त्री ओलीभन्दा आफू सरकारमा रहेका बेला राम्रो काम भएको दावी गर्दै आएका छन्। त्यसको जवाफमा एमाले महासचिव पोखरेलले ओली नेतृत्वको सरकार बनेपछि जनतामा आशा सञ्चार भएको दावी गरेका छन्। उनले ओली नेतृत्वको सरकारले देशलाई सही बाटोमा ल्याउने काम गरिरहेको पनि बताएका छन्।
आज प्रचण्ड सत्ता गुमाएको छटपटीबाट एक प्रकारले विचलित भएको अवस्था छ। उनी फेरि समाजमा अराजकता फर्काउन सकिन्छ कि भन्ने मान्यताका आधारमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध बरबराउँदै हिँडेको अवस्था छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी दुईवटा पार्टीहरू मिलेको एक प्रकारले भन्नुहुन्छ भने नेपालको राजनीतिलाई स्थायित्वको दिशातर्फ लैजान सकिन्छ भन्ने विश्वासका आधारमा संकल्प हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु पर्दछ।
देशलाई राजनीतिक स्थायित्व दिने भन्दै गत असार 17 गते कंग्रेस र एमाले संयुक्त सरकार गठन गरेका थिए। सरकार गठन भएसँगै माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएका थिए। उनले सरकारको आयु र काम कारबाहीलाई लिएर पटक पटक आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका छन्। शनिबार एमाले महासचिव पोखरेलले जवाब फर्काएपछि अब माओवादी र एमाले बीचको घोचपेच अझै रोचक बन्ने अपेक्षा गरिएको छ।